नमस्ते आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी कान्छीलाई ती पापी विगतका दिनको त्यो पापी घरबेटी साउले अहिले भने उसले आफ्नो कब्जामा लिइसकेको छ र उसले जसरी भए पनि सागरसँग तेरो कानुनी रूपमा डिभोर्स गराउँछु भनेर सारा प्रक्रिया पुर्याएर अब भने कान्छीलाई नै त्यो बेहुली बनाएर यसलाई नै म स्वीकार्छु, अब योसँगै बिहा गर्छु भनेर उसले कान्छीलाई दुलहीको रूपमा बेहुली बनाउन सारा कुरा जालझेल गर्छ। तर पनि कान्छीले जे गर्ने काम उसले सबै कुराहरू सोच्छ। सुरुमा चाहिँ कान्छीलाई भनेको थियो, तँलाई मैले धुमधामले तेरो माइतीमा गएरै विवाह गर्ने हो, माइतीमा अब सबै कुराको बन्दोबस्त गर्नु भन् भनेर भन्छ। त्यसपछि सबै कुराहरू सोच्छ। माइतीमा लगेर विवाह गरिसकेपछि सारा यसको माइतीहरू अनि यसको माइती खलक गाउँलेहरू सबै मिलेर मलाई त्यहाँ गएर यसले आक्रमण गर्न सक्छ र मेरो सारा सपना यसले चकनाचुर पारिदिन्छ भनेर त्यो मान्छेले सोच्छ। अनि त्यसपछि अह यसलाई कुनै पनि हालतमा मैले यसको माइतीमा लगेर बिहा गर्नुहुन्न, यो बिहा त मैले मेरै घरमा गर्नुपर्छ, बरु एउटा पण्डित बोलाएर जग्गे राखेर धुमधामले मेरै घरमा यसको विवाह हुन्छ भनेर उसले सोच्छ। अनि आफ्ना कामदारहरूलाई, नोकर नोकर्नीहरूलाई उसले सारा काम गर्न भन्छ। अनि कपडा किन्न जान्दिनँ भन्दा भन्दै तेरो आमालाई, तेरो दिदीबहिनीलाई सोधेर जसरी भए पनि बेहुलीको लागि, बेहुलाको लागि चाहिने सरसामान जति बन्दोबस्त गर भनेर भन्छ। अनि त्यही घरमा उसको नोकर्नीले पनि कान्छीलाई धेरै सहयोग गर्न भनेर मनभित्र उसले सोचिरहेकी हुन्छ। तर पनि म पनि यो साउको नुन खाएको छु अनि यो साउलाई घात मैले कसरी गर्न सक्छु, यो तिमीलाई मैले भगाएँ भने, तिमीलाई प्रमाण दिएँ भने यो साउले त मलाई मार्छ, मलाई कामबाटै निकालिदिन्छ भनेर सुरुमा त उसले केही कुराहरू गर्न पनि मान्दैनन्, कान्छीलाई थर्काइरहन्छन्। अन्त्यमा त हो दर्शकवृन्द, कान्छीलाई सारा प्रमाण लौ यही पेनड्राइभमा छ, यही पेनड्राइभमा यो साउले तिम्रो बुढा निर्दोष गराउने, तिम्रो बुढालाई अपराध नगरेको प्रमाण यही पेनड्राइभबाट छर्लङ्ग हुन्छ, ल यही लगेर देखाइदेऊ अदालतमा, प्रहरीहरूलाई यही लगेर देखाइदेऊ भनेर त्यो दिन सफल हुन्छन्। अनि तिमी जसरी यहाँबाट भाग्न सक्छौ भाग, तिमीलाई म यहाँबाट भगाउन चाहन्छु, मेरो भित्री आत्मा एकदम रोएको छ, तिमीलाई यस्तो नराम्रो गरेको छ, तिम्रो सानो 2 वर्षको छोरी सारालाई छोडेर तिमी चाहिँ यसले यस्तो नराम्रो जालझेल परिबन्धमा पारेको रहेछ भनेर ती घरबेटी उको साउको नोकर्नीले ती सारा कुराहरू भनिसकेपछि कान्छीको मन पनि अलिकता भए पनि साहस आएको छ, उनलाई पनि हौसला मिलेको छ। अब भने कान्छीले हिम्मत गरिसकेकी छिन्, प्रमाण जुटिसकेको छ उनलाई। अब भने आफ्नो श्रीमान सागरलाई डिभोर्स दिए तापनि उनले 7 जन्मसम्म पनि कान्छीले सागरलाई छोड्दिनन् होला, किनभने उनीहरूको जोडी त मुना मदनको जस्तो छ, एकदम राम र सीताको जस्तो जोडी, उनीहरूको एकदम मिलेको जोडीलाई दोस्रो विवाह भए पनि कान्छीले र सागरले उनीहरू एक आपसमा अब भने कहिले पनि नछुट्ने बाचा कसम खाएका छन्। उनीहरूले त्यो जाबो घरबेटी साहुले डिभोर्सको पत्र गराइदियो भन्दैमा, कानुनी रूपमा हामी अलग भयो भन्दैमा म त परिबन्धमा परेर प्रमाण जुटाउनको लागि तैँले जे भने त्यो गरेको हो, म आफ्नो श्रीमान सागरलाई त कहिले पनि बिर्सन सक्दिनँ, उहाँलाई म कहिले पनि भुल्न सक्दिनँ भनेर कान्छीले मन मनमा भनिसकेकी छिन्। हो दर्शकवृन्द, उतातिर माइतमा भने सारा साना छोरीलाई लिएर सन्तोष र आफ्नो आमा सीताराम भन्ने बुढी भने ती कान्छीको बुवा आमालाई थर्काउन पुगेका छन्। तिमीहरूको छोरीले मेरो छोरालाई यस्तो ठुलो धोका दिन्छ भनेर मैले आजसम्म पनि सोच्न सकेको थिइनँ। तिमीहरूको छोरीले आफ्नो मित दाइ भनेर घरमै नाटो लिएर आउँथे, राति राति कारमा चढेर हिँड्थे, मैले केही पनि भनेको थिइनँ तैँले, तर आज आएर सारा कुरा प्रमाणित गरेरै छाडिदिए। तिमीहरूको छोरीले मेरो छोरालाई यत्रो ठुलो धोका दिएर छोडपत्र दिएरै छाडी। यो सानो बच्चीलाई हामीले स्याहार्न त सक्थ्यौँ, तर तिमीहरूको छोरीकै यो नासो भएको कारणले, तिमीहरूले आमा खोजिरहेको कारणले अब यसलाई तिमीहरूको छोरीसम्म पुर्याउने काम तिमीहरूकै भयो। तिमीहरूको नातिनीलाई तिमीहरू आफै हेर भनेर भनिसकेपछि अब नराम्रो नराम्रो कुराहरू गरिसकेपछि अब भने कान्छीको आमालाई सही भएन। अनि सम्धिनीलाई गाला फुट्ने गरेर झापड हानिसकेपछि तेरो चरित्र, तेरो बानी व्यवहार त मलाई पहिलेदेखि नै थाहा थियो, तैँले यस्तो नराम्रो बोल्छिस् भनेर, तैँले यस्तो नराम्रो सोच्छिस् भनेर त हामी पहिलेबाट अड्कल गरिसकेका थियौँ। तर भने हाम्रो ज्वाइँ सागरलाई मेरो छोरी कान्छीले जुनसुकै हालतमा पनि छोड्न सक्दिनँ। त्यस्तो माया गर्ने ज्वाइँले, त्यस्तो माया गर्ने मेरो छोरीले एक आपसमा सम्बन्ध राम्रो हुन्छ यिनीहरूको, छोडपत्र गरे भन्दैमा कुनै परिबन्धमा परेर मेरो छोरी कान्छीले आफ्नो श्रीमानलाई बचाउन उम्काउनको लागि, त्यो जेलबाट मुक्ति दिलाउनको लागि यो सारा काम गरेको हुनुपर्छ। पक्का पनि यो कुरा हामीलाई थाहा छ। पक्का पनि तिमीहरूले यस्तो गर्यो भन्दैमा मेरो छोरीले यस्तो नराम्रो कदम चालेको हुन सक्दैन भनेर आफ्नो सम्धिनीलाई सारा कुराहरू कान खोल्ने गरी भनिसकेपछि अब भने ती सन्तोषले पनि आफ्नो आमालाई लिएर घर जान बाध्य हुन्छन्। छोडिदिनुहोस् आमा, छोडिदिनुहोस्, हिँड्नु, यस यिनीहरूसँग हामी बाजेर कामै छैन, यिनीहरूसँग झगडा गरेर कामै छैन। अब भने सारा कुरा प्रमाणहरू त भाउजूले भनिसक्नु भएको छ, हामी त त्यही सारा सानी छोरीलाई यहाँ छोड्न मात्रै आएको, जाऊँ, हाम्रो काम पुरा भयो, हामी जाऊँ, यिनीहरूसँग बाजेर हामी हुने केही पनि छैन, हाम्रो दाइसँग कानुनी रूपमा भाउजूको सम्बन्ध अलग भइसकेपछि हामी किन बाज्न पऱ्यो भनेर भनिसकेपछि अब भने सीताराम भन्ने आमालाई सन्तोषले लिएर गएका छन्। यतातिर भने कान्छीले ती घरबेटी पापी साहुलाई अब जसरी भए पनि यो घरबाट उम्किन्छु भनेर उनले विवाहको नाटक गर्छिन् अनि यज्ञ राखेको यज्ञ ठाउँबाटै त्यो पण्डितलाई पनि एकदम हारगुहार गर्छिन्। तर भने त्यो पापी साहुले यसको मानसिक सन्तुलन गुमिसकेको छ, यो बहुलै भइसकेको छ, यो मानसिक सन्तुलन गुमिसकेको कारणले यसले जे भने पनि नपत्या भनेर त्यो पण्डितलाई पनि उसले पैसामा किनिदिन्छ र विवाह सम्पन्न गर्छ। अनि कान्छीले भने जसरी भए पनि मेरो श्रीमानको निर्दोष साबित गर्नु छ मलाई, अब भने त्यो प्रमाण ल्या अनि मलाई यहाँबाट जान दिए भनेर हार गुहार गर्छिन्। हो दर्शकवृन्द, प्रमाण त हातमा परिसक्यो कान्छीको। अब त्यो घरबाट भागेको, त्यो घरबाट मुक्ति पाएको, त्यो घरबाट थुनाबाट उनी कान्छी भाग्न सफल भएको अर्को एपिसोडमा हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, त्यतिन्जेल समयको लागि हाम्रो यस च्यानललाई हेरेर साथ दिनुहोला भन्दै अब भने यसै हाम्रो रिभ्यू अहिले अन्त्य गर्न चाहन्छु। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि हामीले हाल्ने कान्छी तथा भुन्टी सिरियलको नयाँ रिभ्यू तपाईँहरू माझ आइपुगोस् भन्दै छिटो नै ल्याउँछु भन्दै अब भने यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।